पूर्व प्रधानमन्त्री झलनाथ खनाल हाल चीन भ्रमणमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री माधव नेपाल टर्की र मेसेडोनियाको भ्रमण पूरा गरी शनिबार स्वदेश फर्कनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवाली रुसको भ्रमण गरी शुक्रबार स्वदेश फर्कनुभयो। अब पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल चीनको औपचारिक भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। भ्रमणको उद्देश्य के हो स्पष्ट पारिएको छैन, तर अध्यक्ष दाहाल नेकपाका दर्जनौं नेता तथा कार्यकर्ता सहित चीन औपचारिक भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। जाने गते सार्वजनिक नगरिए पनि उहाँ मंसिरको अन्तिम साता जाँदै हुनुहुन्छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा राष्ट्रपति सी जिनपिङको आग्रहमा नेकपाका अध्यक्ष दाहाल चीन जान लाग्नु भएको हो।
उहाँहरूले अब मेरै नेतृत्वमा आइदियोस् भनेर प्रधानमन्त्रीजीलाई पनि मलाई पनि भन्नुभएको छ र म जाँदै पनि छु। मलाई आशा र विश्वास छ त्यसले पनि जनस्तरको सम्बन्ध विस्तार गर्ने कुरामा र चाहिँ हाम्रो जनमत निर्माण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु।
छिमेकी राष्ट्र चीन र नेपाल दुवै देशमा कम्युनिस्टको सरकार रहेको छ। नेपालका कम्युनिस्टहरू र चिनिया कम्युनिस्टहरूबीच भाइचाराको सम्बन्ध रहेको र त्यो सम्बन्धलाई थप सुदृढ गर्न भ्रमण हुन लागेको बताइएको छ। भ्रमणका अवसरमा नेपाल, चीन र भारत बीचको त्रिदेशीय साझेदारीका कुराहरूमा छलफल हुने, चीनले अघि सारेको बीआरआई लगायतका सन्दर्भमा आगामी दिनमा अघि बढ्नका लागि भ्रमणले मार्गदर्शन गर्ने विश्वास गरिएको छ। चीनका सरकारी तथा पार्टीका प्रमुखहरूसँग विशेष छलफल गर्ने भ्रमणको मुख्य उद्देश्य रहेको नेकपाका स्थायी कमिटी सदस्य हरिबोल गजुरेल बताउनुहुन्छ।
त्यहाँका पार्टीका नेताहरूसँग, सरकारका प्रतिनिधिहरूसँग छलफल गर्ने र नेपाल चीन सम्बन्धलाई सुदृढ गराउने र अहिले जुन प्रकारको एउटा जो उतार चढावको बिचबाट अहिलेका विभिन्न खालका जटिलताहरू आइरहेका छन्, खास गरी अब पर्यावरणीय समस्या पनि आइरहेको छ होइन, चीन अमेरिकाको व्यापारको द्वन्द्व पनि चर्केर आइरहेको छ। यी सबै सन्दर्भहरूको सन्दर्भमा हामी आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने एउटा धारणा बारे छलफल हुन्छ।
अध्यक्ष दाहालको चीन भ्रमणको उद्देश्य अनेक होला, तर भ्रमणका अवसरमा देशको हितलाई ध्यानमा राखी राष्ट्रपतिको भ्रमणका अवसरमा भएका सम्झौता, बीआरआई, चीनसँगको व्यापार घाटा कम गर्ने, कनेक्टिभिटी लगायतको क्षेत्रमा छलफल गरी भ्रमणलाई उपलब्धिमूलक बनाउनु पर्ने राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको सुझाव छ।
पहिलो त भ्रमणै सजिलो कुरा छैन, त्यसपछि त्यसलाई परिणामदायी बनाउने कुरा त झन् फलामको चिउरा चपाए जतिकै हुन्छ। अब कदाचित यिनीहरूका दाँत बलिया छन् र हिम्मत गर्छन् भने चपाउन चिउरा, जो एजेन्डाको कुराहरू मैले गरेको छु र राष्ट्रपति सी जिनपिङले समेत पनि नेपाल अब भूपरिवेष्टित मुलुकबाट भूजडित हुन्छ भन्ने जुन आश्वासन चिनिया राष्ट्रपतिले हिजो दिएका हुन्, त्यसलाई सार्थक बनाइदियो भने त हामी चिनिया राष्ट्रपतिको पनि गुणगान गाउँछौँ। किनभने हामीलाई जब जब चाहिँ अलिकति यताउता हुन्छ, आर्थिक नाकाबन्दीको डन्डाले भारतले हामीलाई हिर्काउने गरेको छ र यो चोट हामी कहिले बिर्सँदैनौँ।
नेपालमा नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमण गर्ने चलन वर्षौंदेखि छ, तर पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पहिलो औपचारिक भ्रमण चीनबाट गर्नुभएको थियो। उहाँको चीन भ्रमण पटक पटक हुँदै आएको छ। राष्ट्र प्रमुख र पार्टी प्रमुखको हैसियतमा दाहालले हालसम्म 8 पटक चीनका राष्ट्रपतिसँग भेटघाट गरिसक्नु भएको छ। भेटघाट र भ्रमण हुनु नराम्रो होइन, यो भ्रमण नेपालको हितमा कति हुन्छ भन्ने मुख्य कुरा हो। लिम्पियाधुरा, कालापानी र लिपुलेक मिचेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको बेला नेकपाको अध्यक्ष पुष्पकमल दाहालको भ्रमणलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ। अतिक्रमित सीमा चीनसँग पनि जोडिएको क्षेत्र भएकोले भारतको दादागिरीको अन्त्यका लागि अध्यक्ष दाहालले भ्रमणको बेला यो विषयमा पनि छलफल गर्न सके नेपालको हितमा हुने देखिन्छ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।